जुन संस्कार कर्महरू लिएर आयौँ त्यसलाई भोग गर्दैछौँ र जुन कर्महरू गरिराखेका छौँ त्यसलाई हामी फेरि गुठुरो बनाएर गठरी बनाएर फेरि जान्छौँ र त्यसलाई अर्को जन्ममा फेरि भोग गर्छौँ। त्यसैले हामीले गरेका कर्महरू हाम्रो सन्तानले भोग गर्दैछन्। हाम्रो पिता पुर्खाले गरेको पुण्यको कमाई आज हामी खाँदैछौँ। बुवाले गरेको पुण्य छोरालाई 25% सम्म प्राप्त हुन्छ, नातिलाई 100% प्राप्त हुन्छ त्यो पुण्य नाति नातिनाहरूलाई। हामीले गरेको पुण्य हाम्रा छोराछोरीले आदि अलिकति मात्रै भोग्छन्, तर हाम्रा नाति नातिनीहरूले त्यसलाई पूर्ण रूपमा भोग गर्दछन्। यदि हामीले सत्कर्म गरेका छौँ भने हाम्रा परिवारहरू पछि आउने सन्तानहरूले उन्नति गरेर जान्छन्, फैलाउँदै जान्छन्, मौलाउँदै जान्छन्। यदि हामीले नराम्रो कर्म गरेका छौँ भने हाम्रो सन्ततिहरू बिलाउँदै जान्छन् र हाम्रो पितृहरूको दोष लाग्यो भने वंश पनि टुट्ने सम्भावना हुन्छ। त्यसैले हामीले कर्म गर्दाखेरि अत्यन्तै श्रद्धा भक्ति निष्ठापूर्वक आफ्नो सत्कर्मलाई गर्नुपर्दछ। पूर्वजहरूको धर्मलाई थाती राख्दै, आफ्नो वंश परम्पराको धर्मलाई थाती राख्दै, आफ्नो पहिचानलाई थाती राख्दै त्यसलाई जोगाउँदै लिएर जानुपर्दछ। हामीले हाम्रो पहिचान जोगायौँ भने मात्रै हाम्रा छोराछोरीहरूले पनि आफ्नो पहिचान जोगाउने बाटो पाउनेछन् र अनुसरण गर्दै जोगाउनेलाई लिएर जानेछन्। आज हामीलाई यहाँसम्म ल्याइदिने हाम्रा पिता पुर्खाहरूले जुन दुःख गर्नुभयो, जुन कष्ट गर्नुभयो, घाँसपात दाउरा गरेर पहाडमा अथवा विभिन्न क्षेत्रहरूमा दुःख सुख गरेर आजसम्म हामीलाई दुःख गरेर फलाउँदै फुलाउँदै ल्याइदिनु भयो। हामीले उहाँहरूलाई बिर्सनु हुँदैन। आफूलाई बिर्सिसकेपछि हाम्रो इतिहास नासिन्छ। जुन वंशले आफ्नो विगतलाई बिर्सन्छ, आफ्नो इतिहासलाई बिर्सन्छ, त्यो वंशको अन्तिममा समाप्तितर्फ त्यो वंश जान्छ, त्यसको इतिहास रहँदैन। यहाँले संसारमा हेर्नुभयो भने आज त्यही भइराखेको छ। आज यहुदीहरूले आफ्नो इतिहास खोजिराखेका छन्, आफ्नो ठाउँ खोजिराखेका छन्, किनभने उनीहरूले बिर्सदै गए, अत्याधुनिक वातावरणमा भुल्दै भुल्दै गए। संसारमा उनीहरू केवल सम्पत्तिका लागि मात्रै दौडिए, आफ्नो विगतलाई सम्झिएनन्। तर आज त्यसैको परिणति हो। आज उनीहरूले दुःख भोग गरिरहेका छन्, सङ्घर्ष गरिरहेका छन् आफ्नो अस्तित्व कायम राख्नलाई। हामीले आफ्नो अस्तित्व बरकरार राख्नुपर्दछ, बचाएर लिएर जानुपर्दछ। हाम्रो पुर्खाको धर्म नै यही हो। भगवानको भक्ति यति महान छ, स्वयं भगवान ध्रुवलाई आज दर्शन दिन जाँदै हुनुहुन्छ, दर्शन गर्न जाँदै हुनुहुन्छ ध्रुवको। भगवान पनि हामीले सत्कर्म गऱ्यौँ भने भगवान हाम्रो नजिकै आएर हामीलाई हाम्रो दर्शन गर्नुहुन्छ। छोराछोरीले राम्रो उन्नति गरेको मातापितालाई खुसी लाग्छ। हामीले राम्रो कर्म गरेको मातापिता भनेको हाम्रो भगवान हो, उहाँलाई खुसी लाग्छ। हामीले नराम्रो कर्म गऱ्यौँ भने मातापिता दुःखी हुन्छन् र हामीले नराम्रो कर्म गऱ्यौँ भने मातापिता हाम्रो भगवान पनि हो, भगवान दुःखी बन्नुहुन्छ। त्यसैले हामीले सत्कर्म गऱ्यौँ भने भगवान स्वयं आउनुहुन्छ हाम्रो घरमा, हामीलाई हेर्न आउनुहुन्छ, पालन पोषण गर्न। बुवाले कसरी छोराछोरीको घर घरमा गएर देखरेख गर्नुहुन्छ, त्यस्तै प्रकारले भगवान्ले पनि हामीलाई देखरेख गर्नुहुन्छ। आज यहाँ ध्रुवकामा आउनुभएको छ। ध्रुवले भगवानको जुन ध्यान गर्नुभएको थियो भित्र हृदयमा, त्यो मूर्तिलाई भगवान्ले बिस्तारै खिचिदिनु भयो। हेर्नु, बडा सुन्दर आँखा चिम्लेर ध्यान गरिराखेका छन् ध्रुवले। त्यो मूर्तिलाई खिचिदिनु भयो। ध्रुवलाई भित्र अँध्यारो भयो, झलल्ल ज्योति आइराखेको थियो भगवानको त्यो दिव्य। आमा सुरुचिले आफ्नो छोरो मरेको भन्ने खबर सुनेपछि मेरो बाबु भन्दै दौडिँदै छोरो भएतिर जानुभएको थियो। रथमा बसेर जङ्गलको बाटोबाट जाँदा जङ्गलमा डढेलो लागेछ, चारैतिरबाट त्यो आगोले घेरिएर, डढेलोले घेरिएर आमा पनि त्यहीँ जानुभयो, सुरुचि पनि। ध्रुव ज्यादै दुःखी हुनुभयो अनि आफ्नो सेना लिएर गएर यक्षहरूलाई मार्न थाल्नुभयो। धेरै यक्षहरू भागारे भाग भए, मारिदिनु भयो यक्षहरूलाई। यक्षहरूमा रुवाबासी चल्यो। यता मनुले आएर सम्झाउनु भयो, बाबु यी यक्षहरू भनेका हामीले पूजा गरेका देवता हुन्, यक्षहरूका राजा कुबेर हुन्, कुबेरको हामी पूजा गर्छौँ, तिमी यिनलाई नमार, किनभने यी हाम्रा देवता हुन्, हाम्रै रक्षाको लागि यिनीहरूले बसेका हुन्, यिनको काम हाम्रो रक्षा गर्ने नै हो। हामीले गल्ती गऱ्यौँ भने मात्रै यिनीहरूले दण्ड दिन्छन्, नत्र भने हामीलाई यिनीहरूले रक्षा गर्दछन्। जति पनि लोकपालहरू बसेका छन्, चाहे पूर्वमा होस्, चाहे पश्चिममा होस्, उत्तरमा होस्, दक्षिणमा होस्, हेर त पूर्वमा इन्द्र बसेका छन् हाम्रो, दक्षिणमा यमराज बसेका छन्, पश्चिममा वरुण बसेका छन्, उत्तरमा कुबेर बसेका छन्, ईशानमा भगवान शिव बस्नु भएको छ, आग्नेयमा अग्नि बस्नु भएको छ, नैऋत्यमा सूर्य नारायण बस्नु भएको छ, वायव्यमा वायु बस्नु भएको छ। यी सबै हाम्रै रक्षाको लागि। माथितिर भगवान नारायण बस्नु भएको छ, विष्णु, तल भगवान अनन्त हुनुहुन्छ। हरिको सिर्जना हेर न एकपल्ट कति राम्रो छ। त्यो बुझ्यौ भने तिम्रो सम्पूर्ण मनोकामना पूर्ण हुनेछ। कति राम्रो हरिको सिर्जना बुझेपछि मेटिन्छ तिर्सना। उनले आफ्नो नाति ध्रुवलाई सम्झाउनु भयो, बाबु सबै प्राणीहरू आफ्नो काल कर्म र आफ्नो गतिबाट जाने गर्दछन्, कोही कसैले कसैलाई मार्दैन, यो त संसार हो। त्यसैले तिमी फर्क जाऊ। सम्झाउनु भयो नातिलाई। ध्रुव फर्किनुभयो ऋषिहरूका साथमा आफ्नो धामतर्फ आउनुभयो। कुबेरजीले आएर सम्झौता गर्नुभयो, ध्रुवसँग मित्रता गर्नुभयो। ध्रुवले धेरै वर्ष राज्य गर्नुभयो। सारा प्रजाहरूलाई छोराछोरीको जस्तो प्रेम गरेर शत्रुको छोरालाई पनि सम्मान गर्दै यदि गुणवान छ भने, मित्रको छोरो पनि यदि दुर्जन छ भने दण्ड दिँदै, आफ्नो छोरालाई पनि दुर्जन छ भने दण्ड दिँदै त्यस्तो प्रकारको राजा बनेर राज्य गर्नुभयो। धर्मपूर्वक राज्य गर्नुभयो। जब राज्यमा राज्य गर्ने शासकले धर्मपूर्वक शासन गर्दछन् भने कसैले पनि दुःख पाउँदैनन्। यदि राज्य शासकमा धर्म रहेन भने सम्पूर्ण जनताहरूले दुःख पाउने गर्दछन्। आफ्नो के हो, पिताको कर्तव्य के हो, शासकको कर्तव्य के हो, त्यो पालना गर्नुपर्दछ। के भनिएको छ, के गर्छु भनेको थियो, ती कुराहरू गर्नुपर्दछ। त्यो नै धर्म हो। सबैको कल्याण हुने कर्म गर्नुपर्दछ। र त्यही प्रकारले राज्य गर्नुभयो ध्रुवले। 36,000 बित्यो, वर्ष बित्यो। एक दिन ध्रुवको राज्यमा सुनन्दन आदि गरिएका भगवानका पार्षदहरू आउनुभयो विमान लिएर। सुनन्दनलाई भन्नुभयो, महाराज अब तपाईँको जाने बेला भयो, आउनुहोस्। ध्रुवले छोरालाई राज्य प्रदान गरेर विमानमा गएर बस्ने आँट्नु भएको थियो। मृत्यु आइपुगे। मृत्युले भने, महाराज मलाई मृत्यु भन्छन्, काल पनि भन्दछन्, मलाई नछोइकन जान हुँदैन, किनभने यो मृत्यु लोक हो, मलाई स्पर्श नगरिकन कोही पनि जान सक्दैन, मलाई छोएर जानुहोस्। ध्रुवले भन्नुभयो, जाने बेलामा तँलाई छोएपछि अपवित्र भइन्छ, नुहाउनुपर्छ, के गर्नुपर्छ, योभन्दा बरु तँलाई नछोइकन जान राम्रो। होइन, मलाई छोएर जानुहोस् प्रभु, मेरो टाउकामा भए पनि छोएर जानुहोस् न, टेकेर जानुहोस्। हुन्छ त ल बस। मृत्युको टाउकामा टेकिदिनु भयो ध्रुवले र त्यो अद्भुत गृहमा प्रवेश गर्नुभयो। माथि ध्रुव त्यो अद्भुत गृहमा तदोत्तान पद पुत्रो ददर्शान्तकमागतं मृत्योर्मूर्ध्नि पदं दत्त्वा आरुरोहाद्भुतं गृहं। त्यो अद्भुत घरमा त्यो विमानमा बस्नुभयो मृत्युलाई टेकेर। अलिकति माथि जाँदै हुनुहुन्थ्यो। जाँदै गरेपछि उहाँले भन्नुभयो, विमान तल राख्नु, ओह्राल, अहिले जाने बेला भएको रहेनछ। किन महाराज तपाईँ त धेरै माथि आइसक्नुभयो, अब त फर्किँदैन विमान त। होइन, म अहिले जान्न। के भयो फेरि हजुरलाई? अघि त जाने भनेर आउनुभयो बिदाबारी भएर, बाँकी नै रहेछ क्या? के बाँकी रहेछ? मेरी आमा त तलै हुनुहुन्छ नि, आमालाई नलिकन म कहीँ जान्छु? जुन आमाले मलाई माया पालन पोषण गरेर हुर्काउनु भयो, 10 धारा पिलाएर यत्रो बनाउनु भयो, आज त्यो आमालाई छोडेर म जाने हुँदैन, मेरी आमालाई लिएर जाने। मेरी आमा जानुहुन्न भने म जान्न। देवताहरूले निवेदन गरे, भगवान तपाईँकी आमा त तपाईँभन्दा अगाडि अगाडि हुनुहुन्छ नि, तपाईँ जस्तो ज्ञानी छोरो, धर्मात्मा छोरो जुन कुलमा जन्मन्छ त्यसकी आमा कहिल्यै पनि, त्यसको बुवा आमा सबै नै तपाईँभन्दा अगाडि अगाडि लागेर स्वर्गमा जानुहुन्छ, वैकुण्ठ जानुहुन्छ। तपाईँ हेर्नुहोस् त अगाडि विमान।
इति व्यवसितं तस्य व्यवसाय सुरोत्तमौ दर्शयामास चतुर्देवीं गरेका छौँ। पहिले पहिले त हाम्रो रात्रि विवाह हुँदाखेरि वरले वधुलाई भन्नुहुन्थ्यो, हेर आजदेखि तिम्रा र मेरा आँखा चाँडा भए पनि दुईटा भए, दुईटा दिल भए पनि एउटै दिल भयो, चाँडा खुट्टा भए पनि हाम्रा दुईटा हिँड्ने खुट्टा दुइटै रहनेछन्, म जुन बाटोबाट हिँड्छु तिमी त्यही बाटोबाट हिँड्नेछौ, दुईटा मन भए पनि अब मन एउटै हुनेछ हाम्रो, यो शरीर पनि हाम्रो एउटै हो भनेर पति पत्नीले, वरले वधुलाई, कन्यालाई, पत्नीलाई बाचा गरेको हुन्छ। अक्षौ नौ मधुसङ्काशे आनिकौ नौ समञ्जताम। अथर्ववेदमा यो ऋचा आउँछ विवाहको, हाम्रा दुईटा आँखा अब एउटै हुन्। महादेवको कति प्यारो शब्द छ, उहाँले कसरी दर्शन दिनुभयो त्यो पनि सुनाइदिनुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। प्रचेताहरू बुबाको वाक्यबाट, आज्ञाबाट तपस्या गर्न जाँदै थिए। बाटोमा शिवजीले दर्शन दिनुभयो र भगवानको उपासना गर्ने विधि पनि सिकाइदिनु भयो। यता प्राचीनबर्हिले बरिषदले यज्ञ गर्नुभयो, धेरै यज्ञहरू राज्यमा चारैतिर त्यो बर्ही भनेको यज्ञमा बिछ्याइएको कुशलाई बलि भनिन्छ। त्यो यज्ञको वरिपरि कुश ओछ्याइन्छ हवन गर्ने ठाउँमा, त्यसलाई बर्ही भनिन्छ। दिएको हुनाले उहाँको नाउँ प्राचीनबर्हि रहन गयो बरिषदको। एक दिन प्राचीनबर्हिको राज्यमा नारदजी आउनुभयो। प्राचीनबर्हीले नारदको पूजा गर्नुभयो, सोध्नुभयो, गुरुदेव मैले धेरै यज्ञहरू गरेँ, त्यसको पुण्य कति होला? नारदजीले भन्नुभयो, तिमी आफै हेर न, म देख्दिनँ नि त भगवान। नारदजीले भन्नुभयो, म तिमीलाई दिव्य दृष्टि दिन्छु। नारदजीले त्यो प्राचीनबर्हीलाई दिव्य दृष्टि दिनुभयो। उहाँले हेर्नुभयो अन्तरिक्षतर्फ, आकाशतर्फ, यज्ञमा मारिएका पशुहरू, हजारौं पशुहरू रिसले मुरमुरिएर बसेका रहेछन् अन्तरिक्षमा, आकाशमा। कतिखेर प्राचीनबर्हीले आउला र टोकेर सबै लुछाचुँडी पारेर त्यसलाई चाहिँ कराक्कै पारौँला भनेर रिसले मुरमुर्दै बसेका पो रहेछन् पशुहरू त डरलाग्दो रूप धारण गरेर। प्राचीनबर्हि थर्र काँपे, डर लाग्यो, गुरुदेव यो के हो? नारदजीले भन्नुभयो, तिम्रो यज्ञको पुण्य यही हो, हेर पुण्यको फल यही हो। भगवान मलाई रक्षा गर्नुहोस्, यसबाट बचाउनुहोस्। नारदजीले भन्नुभयो, राजन यज्ञ गर्दाखेरि, भगवानको पूजा गर्दाखेरि पशुहरूलाई मारेर भगवान खुसी बन्नुहुन्न। भगवान त सबैको पिता माता हो। आमा खुसी हुनको लागि आमाकै एउटा सन्तानलाई मारिदिनु भयो भने, चाहे त्यो काम गर्न नसक्ने, शरीरमा तागत नभएको भए तापनि, शरीर नचल्ने त्यस्तो छोरो जन्मियो भने पनि आमाले त्यसलाई मारेको हेर्न चाहनुहुन्न। अर्को छोराले आमा साह्रै दुःख भयो हजुरलाई, यसलाई चाहिँ मारिदिउँ भनेर मारिदिनु भयो भने पनि आमा खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न। पिता खुसी हुनुहुन्न, उल्टै त्यसलाई दण्ड दिनुहुन्छ। त्यस्तै प्रकारले भगवान पनि माता पिता हो। देवी दुर्गा भगवती माता हो, भगवान पिता हो। माता पिताहरू कहिल्यै पनि आफ्नो सन्तानलाई चाहँदैनन्, मार्न चाहँदैनन्। त सन्तानले सन्तानलाई मारेको हेर्दाखेरि कति पिर पर्छ होला माता पितालाई, भगवानलाई। त्यसैले नारदले भन्नुभयो, हे प्राचीनबर्हि,
भव भयहारिणी तारिणी, भव भयहारिणी तारिणी, परमानन्द प्रदा। ओम जय गण्डकी माता। हरि गण्डस्थलबाटै पक्षौ द्रवित भई माता, पक्षौ द्रवित भई गण्डकी बनी कति तार्यौ, गण्डकी बनी कति तार्यौ, तिमीले मुक्ति दिई। ओम जय गण्डकी माता। सप्त गण्डकी सँगसँगै बहँदा एक भई माता, बहँदा एक भई नारायणी बनी चिनियो, नारायणी बनी चिनियो, सबकी पूज्य भई। ओम जय गण्डकी माता। हरिहर विधि तक लिन्छन् तिम्रो नाम सधैँ माता, तिम्रो नाम सधैँ। तिम्रो कल कल चल्दछ, तिम्रो कल कल चल्दछ, श्रुति झन्कार सँगै। ओम जय गण्डकी माता। मोक्ष लाभ गरी तिनले, मोक्ष लाभ गरी तिनले जीवन सफल गरे। ओम जय गण्डकी माता। ओम जय गण्डकी माता। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
तानि सर्वपापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणां पदे पदे। ॐ माजग्नेन जग्नमयजन्त देवास्तानि धर्माणि प्रथमान्यः सन्न ते अनाकं महिमानः सदन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्प रिद्धि सिद्धि सद्भागा श्री गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, जगत जननी माताको, साम सदा भोले बाबाको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, समस्त भक्तहरूको, समस्त भक्तका समस्त पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको श्याम हर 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 महादेव शम्भो।
सिंहको आवाज सुनियो, मृगको बच्चा बुरुक्क उफ्रेको थियो, कता भाग्यो कता भाग्यो थाहा नै भएन। खोज्नु भयो कहीँ भेटिएन, ऋषि महर्षिहरूले खोजिदिए कहीँ पत्ता लागेन। दुखी भएर आश्रममा आउनुभयो। अब भोक पनि लाग्न छोड्यो, निद्रा पनि लाग्न छोड्यो, चिन्ता भयो। चिन्ता कस्तो हुन्छ भन्नु न, तपाईँलाई चिन्ता लागेको बेलामा भोक लाग्छ? लाग्दैन नि है। को घर ब्राह्मणीको कोखबाट जन्म लिनुभयो। अरू दाजुहरू थिए ठुलो आमापट्टिबाट, भरतलाई जन्म दिएर भरतजीको आमा स्वर्गीय हुनुभयो। त्यसको केही समय पछाडि पिताजीले पनि यो पृथ्वीलाई छोडिदिनु भयो। अब भरतजी सानै हुनुहुन्थ्यो, उहाँको जिम्मेवारी दाजुहरूले पालन पोषण गरे। फेरि गाली गर्यो, बाहुनको छोरो जनै लगाउनुपर्छ, जनै फ्याँक्न हुँदैन, बुझिस् भाइ? बुझेँ। बुझिन कहिल्यै भन्नु भएन, हुन्न कहिल्यै भन्नु भएन उहाँले। हुन्छ बुझेँ, हवस्, त्यति मात्रै थियो उहाँको वचनमा। धान खानका लागि आइराखेका छन् जङ्गलबाट मृगहरू, छिमेकीहरू खेदाउँदैछन्, तर भरतजीले खेदाउनु भएन। भरतजीले यसो हेर्नुभयो, यो धान कसले रोपेको? हामीले। कहाँ रोप्यौँ? धरतीमा। यो धरती कसको? हाम्रो धरती हो। कसको यो धरती? सबैको साझा हो नि। कीट पतङ्गदेखि लिएर सम्पूर्ण भुसुनादेखि प्राणीहरू, हात्ती मान्छे सबैको यो धरती साझा हो। अनि हामीले आफ्ना आफ्ना कित्ताहरू काटेर आफ्नो आफ्नो कित्ता समेट्यौँ, यति मेरो यति तेरो भनेर मान्छेले एकाधिकार गर्यो पृथ्वीमाथि। पशु पंक्षी सारा चराचुरुङ्गीहरूको यो पनि बाँच्ने थलो हो, सम्पूर्ण जीवहरूको यो बाँच्ने वासस्थान हो। यहाँबाट जाँदाखेरि लिएर जानुपर्ने हो नि। भरतजीलाई यो भाव उत्पत्ति भयो।
अनि भरतजीले भनिदिनु भयो, ल खाओ पशु पंक्षी हो, हरि के चिडैया हरि काई खेता, खाओ मेरे चिडैया भर भर पेट। बसेर चराहरूलाई छोडिदिनु भयो भरतजीले। त ल हेर्नुहोस्, हामीले एउटा दानु रोपेका थियौँ, 1000 दाना भएर फल्यो, के हामीले फलाएको हो? जोत्ने बेलामा यिनै पशुहरूले, गोरुले नजोतेको भएर हामीले खेत रोप्न सक्थ्यौँ। यिनलाई चाहिँ हामीले पराल पराल दियौँ, हामी चाहिँ मिठो मिठो अन्न खान थाल्यौँ। यिनीहरूको पनि त केही अधिकार थियो नि त्यसमा। बटाइ गरेको भए पनि त आधा त यिनले दिनु पर्थ्यो। मल चाहिँ गाईको हाल्यौँ, तिनलाई मललाई घाँस सुको त दिन्यौँ, त्यो परालको सुकेको पराल लगेर हालिदियौँ। भद्रकालीलाई असह्य भयो, भगवतीलाई असह्य भएर आयो। सोच्नुभयो, मैले आज एउटा भगवानको भक्तलाई बचाइनँ भने मलाई मेरो प्रभु परमात्मा नारायणले कहिल्यै पनि मलाई क्षमा गर्नुहुने छैन। यति सम्झेर भगवती त्यो मूर्तिबाट प्रकट हुनुभयो। खड्ग हातमा लिएर अट्टहास गर्दै बाहिर आउनुभयो। राजा शूद्रकलाई मारिदिनु भयो। सेनाहरू जति थिए सबै भागरै भाग भए। अनि उहाँले जड भरतको त्यो काठ बन्धनलाई काटिदिनु भयो, खोलिदिनु भयो र फेरि आएर मूर्तिमा यथावत रूपमा पहिलेको जस्तै स्थिर हुनुभयो भगवती। भगवतीले त्यत्रो बचाएको, त्यत्रो खोलिदिएको, कमसेकम उठेर thank you त गर्नुपर्छ नि है। त thank you पनि गर्नु भएन, धन्यवाद पनि दिनु भएन। उठ्नुभयो, यसो कपडा टकटक्याउनु भयो, हिँडिदिनु भयो। भद्रकालीको महिमा अपरम्पार छ। हाम्रो यहाँ दुईटा जीवन्त देवीहरू बस्नुहुन्छ नेपालमा, एउटा दक्षिणकाली, अर्को पाथिभरा। दुईटै देवीहरू जीवन्त देवीका रूपमा मानिनुहुन्छ। तपाईले जुन चाहना गरेर जे माग्नुहुन्छ त्यो भगवती आमाले पुरा गरिदिनुहुन्छ यी दुईटी देवीहरू। त भद्रकालीको महिमा अपरम्पार छ।
दुर्गति।
भगवती दुर्गाको महिमा अपरम्पार छ भद्रकालीको। भरतजी त्यहाँबाट उठेर हिँडिदिनु भयो दक्षिणको बाटो। कुनै सिन्धु सौवीरका राजा थिए रौगण। भगवान कपिलको यहाँ तत्त्वज्ञान लिन भनेर जाँदै थिए पाल्कीमा बसेर। बाटोमा एउटा पाल्कीवाला मान्छे बिरामी भयो। पाल्की बोक्ने मान्छेको आवश्यकता पर्यो। जाओ कोही मान्छे भेट्छौ कि भनेर पठाए। अनि खोज्दै जाँदाखेरि भरतजी हिँड्दै गरेको बाटोमा भेटे। भरतजीलाई लिएर गए, ल तँलाई हामी नोकरी लगाइदिन्छौँ राजाकामा, बुझिस्? बुझेँ। तैँले पाल्की बोज्नुपर्छ, बुझिस्? बुझेँ। हुँदैन भन्नुहुन्न थियो कहिले पनि। अलिक सम्झाओ न। सम्झाए हेर राजाले गाली गर्छन्, रिसायो भने त हामीलाई मार्छन्, बुझ्यौ? यिनले त जे पनि गर्न सक्छ। अनि जुरुक्क उठेर तलवार खिचे राजा रौगणले, अनि गाली गर्न थाले, अरे मूर्ख, मैले डर भनेको त केवल ब्राह्मणहरूदेखि मात्रै डर हुन्छ मलाई, किनभने मबाट ब्राह्मणहरूको अपमान नहोस्, गुरुजनहरू अपमानित नबनुन्, त्यही मात्रै डराउँछु म, बुझिस्? अरूबाट डर छैन। कसको परिचय दिने? यो शरीरको परिचय चाहेको हो भने म शरीरको परिचय भनिदिन्छु राजन। तिमीले अघि भरत नाम गरेको राजाको नाम सुनेका थियौ? सुनेको थिएँ। को हुन् ती? हाम्रा वंशका पूर्वजहरूमा धेरै वर्ष अगाडि, धेरै हजारौँ वर्ष अगाडि एकजना भरत नाम गरेको राजा हुनुभयो। कस्तो राजा हुनुहुन्थ्यो? यो सारा आधा भूमण्डल उहाँको राज्य थियो। अहिले 50औंवटा राज्य बनेका छन् त्यो राज्यमा, भरतजीको राज्यमा। म अघि त्यही भरत नाम गरेको राजा थिए र राज्यबाट विमुक्त भएर म तपस्या गर्न गएँ, तर फेरि म बन्धनमा परेँ। आराधनम भगवत इज्यमानो मृगो भवम मृगसङ्गात हतार्थ। मृगको सङ्गतले मेरो बुद्धि मारियो अनि म मृगको सङ्गतद्वारा फेरि मृग भएँ। ढाकेर सामान्य भएर यति महान व्यक्ति, यति महापुरुष आज यस अवस्थामा प्रभुले हिँड्नु पर्यो भने हाम्रो त के हुने रहेछ गति, मैले बुझिसकेँ। मेरो मुक्ति कसरी हुन्छ त्यो उपाय भनिदिनुहोस्। अब म हजुरसँगै तत्त्वज्ञान प्राप्त गर्ने भएँ। भरतजीले भन्नुभयो, राजन हेर, तपस्याद्वारा पनि मुक्ति हुँदैन। रहुगणै तत्तपसा न याति न चेज्यया निर्वपणाद् गृहाद् वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना मत पादरजोऽभिषेकम्। हे राजन, हे रघुगण, तपस्याद्वारा तिम्रो मुक्ति हुँदैन, पूजाद्वारा पनि तिम्रो मुक्ति हुँदैन, भगवानको पूजा गरेर मात्रै पनि तिम्रो मुक्ति हुँदैन। बिना रजस महत पाद रजोभिषेकम, जबसम्म महान पुरुषको गुरुको शरणागत हुँदैनौ, गुरुको शरणमा जाँदैनौ, तबसम्म तिम्रो कल्याण हुँदैन। जाऊ, गुरुको शरणमा जाऊ, गुरुबाट शरणागत भएर भगवत दीक्षा प्राप्त गरेर अनि त्यस पछाडि तिमी प्रभुको भजन गर्दै, प्रभुका गुणानुवादहरू गर्दै, आफूलाई पनि बुझ्दै अगाडि बढ, तिम्रो कल्याण हुनेछ। पनि यही मन हो। कस्तो फटा रहेछ? फटा हो नि होइन? भित्र लिएर गए सन्तलाई। अनि उनको पत्नीले भोजन बनाएर दिइन्। बेलुका आराम भयो। बिहान उठेपछि अजामिलले रुँदै रुँदै सन्तलाई पुकारा गर्यो, महाराज एउटा गल्ती भयो, मबाट क्षमा गरिदिनुहोस्। के गल्ती भयो भन। गुरुदेव, म ब्राह्मण हुँ। राम्रो त तपाईँ ब्राह्मण हुनुहुन्छ, यस्तो भक्त हुनुहुँदो रहेछ, तपाईँको भक्तिको चर्चा परसम्म सुनियो, केटाकेटीहरू पनि जाँदा रहेछन्। होइन, म कहाँ भक्त हुँ र, म त पापी हुँ। मेरो यो बाहुनी छ नि, यो ब्राह्मणकी छोरी होइन, यो त शूद्रको छोरी, पानी नचल्ने जात भनेर यसलाई समाजले बहिष्कार गरेको थियो। के भयो त? तिम्रो मन मिल्यो, प्रेम गर्यौ, ल्यायौ, यसमा कुनै नराम्रो कुरा त भएन। अनि छोराछोरीहरू कतिजना भए? छन् 5-7 जना। के के नाम राख्यो? हेर्नुहोस् न, कोही नाम राखिदिन, कोही आए पो नाम राख्ने। ए यो छ नि यो जेठो, यो आइतबार जन्मिएको, बुझ्नुभयो, यसको नाम आइते राखिदिएँ। यो मङ्गलबार जन्मेको हुनाले यसको नाम मङ्गले राखिदिएँ। यो बुधे यता बसेको छ, यो शनि यता बसेको छ, शनिबार जन्मेको हुनाले। किनभने नाम राख्नेवाला त यहाँ कोही पनि आएन। राम्रो नाम राख्ने गुरु आएको भएदेखि त के राखिदिनुहुन्थ्यो थाहा छ? भनौँ नभनौँ?
नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल। भन्छन् राम राम बोल चेतन राम राम बोल।
कृष्ण बोल, कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल, कृष्ण कृष्ण राम बोल चेतन राम राम बोल, हरि हरि बोल चेतन हरि हरि बोल, नारायण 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 बोल। तिमीलाई प्रभु बिर्सी रमाए मस्त भई भवमा, तिमीलाई प्रभु बिर्सी रमाए मस्त भई भवमा, म जस्तै निर्विवेकी हो तिमी गर्छौ सधैँ करुणा, म जस्तै निर्विवेकी हो तिमी गर्छौ सधैँ करुणा, दयाको के गरौँ वर्णन प्रभु त्यो शब्द नै छैन, झुकाए पाउमा मस्तक अरू केही योग्यता छैन।
किए वृत्रासुरको शरीर ढल्यो। मर्ने बेलामा हे कृष्ण हे परमात्मा भनेर आफ्नो प्राण त्याग गरिदिए वृत्रासुरले। वृत्रासुर मुक्त भएर गए। फेरि इन्द्रलाई ब्रह्महत्या लाग्यो। 10,000 वर्षसम्म मानसरोवरको ब्रह्मनाल कमलको नालभित्र बसेर लुकेर बसे इन्द्र। तबसम्म स्वर्गमा नहुष राजा भए। राजा परीक्षितले निवेदन गरे, भगवान गुरुदेव, वृत्रासुर जस्तो असुर पनि मर्ने बेलामा भगवानको नाम लिएर गए, मुक्त भए, यी को हुन्? यी त महापुरुष रहेछन्। शुकदेवजी आज्ञा गर्नुहुन्छ, राजन, अघि मथुरामा एकजना चित्रकेतु नाम गरेका राजा थिए। उनका थुप्रै रानीहरू थिए, कसैबाट पनि छोराछोरीहरू भएनन्। एक दिन चित्रकेतुको राज्यमा अङ्गिरा र नारदजी आउनुभयो। चित्रकेतुले निवेदन गरे, गुरुदेव मलाई छोरा हुने उपाय गरिदिनुहोस्। अङ्गिराले भन्नुभयो, तिम्रो 7 जन्मसम्म छोराछोरीको सुख छैन, जसरी भए पनि मलाई छोरो चाहियो, नभए म तपाईँको अगाडि प्राण दिनेछु, तपाईँलाई मेरो मृत्युको पाप लाग्नेछ। अङ्गिराले भन्नुभयो, राजन त्यसो भने काम गर, तिमीलाई सुख त होला छोरो पाएर, पर त्योभन्दा पनि ज्यादा दुःख हुनेछ पछि। मलाई स्वीकार छ, छोराको मुख हेर्न त पाए भयो, म पुत्र ऋणबाट उऋण हुन्छु। अङ्गिराजीले एउटा अभिमन्त्रित गरेर फल दिनुभयो, लगेर रानीलाई खुवाइदिनु भनेर। अनि त्यो फल रानी कृतद्युतिलाई दिनुभयो महाराज चित्रकेतुले। कृतद्युति गर्भवती हुनुभयो र एउटा सुन्दर पुत्र प्राप्त गर्नुभयो। त्यो छोरो सानै थियो, बोक्रामा खेल्ने भएको थियो, रानीहरू थुप्रै थिए। अब राजाको सबै सधैँ ध्यान त्यो कृतद्युतिप्रति हुन्थ्यो। कुनै रानीहरूलाई पनि हेर्नु भएन उहाँले। रानीहरूले विचार गरे, यो त हाम्रो अपमान भयो। अनि उनीहरूले विचार गरे, हामीले दुःख पायौँ, डाहा भयो, ईर्ष्या भयो त्यो कृतद्युतिप्रति। यो चाहिँ पछि महारानी हुन्छ, राजाकी आमा हुन्छ, हामी चाहिँ नोकर्नी जस्ता बनाएर राख्थ्यो यसले रिसले भन्ने त्यो डरले, त्यो भावले ती रानीहरूले त्यो बच्चालाई खानेकुरामा विष मिलाएर, दुधमा विष मिलाएर खुवाइदिए। सुतिराखेको बच्चा त्यहीँ गोविन्दाय नमो नमः। कृतद्युतिले धाईलाई भनिन्, जा बच्चालाई लिएर आइज उठाएर। दाई दौडिँदै गई, बच्चालाई उठाउन भनेर आँटेकी थिए, चिसो भइसकेको, मुखबाट फिच काटिराखेको। त्यहाँ पछाडि रुन थाली। कृतद्युति दौडिँदै आइन्। रानीहरूले थाहा पाए गइसकेछ, ल बेला यही हो। दौडिँदै दौडिँदै रानीहरू पनि आएर पछारिएर रुन थाले, मेरा बाबु मेरा नानी तिमीले हामीलाई छोडेर कहाँ गयौ? तिमी बिना अब हाम्रो यो संसारै अँध्यारो भयो, अब कसलाई हाम्रो बाबु भन्ने छोरो भने? एउटा कुलको कुलधर तिमी आएका थियौ, त्यो पनि वंशधर पनि नासेर गयो। हा दैव, कस्तो तिमीले दुःख दियौ। हे दैव, तिमीलाई दया रहेनछ कि क्या हो? कस्तो विधाता, तिमी त अत्यन्तै निठुर रहेछौ। के सुख मिल्छ परमात्मा? यसरी रुँदै रुँदै रानीहरूले जब पुकारा गरे, भित्र रनिवासमा होहल्ला भयो। राजा बाहिर हुनुहुन्थ्यो सभा भवनमा। रुवाबासी सुनेर भित्र दौडिँदै आउनुभयो। महाराज चित्रकेतु पनि रुनुभयो, पछारिनुभयो। सारा चित्रकेतुको राज्य रोयो। धेरै दिनसम्म मन्त्रीहरूले त्यसलाई विभिन्न चिजहरूमा औषधिमा राखेर त्यो बच्चाको शरीरलाई सुरक्षित राखे। एक दिन फेरि देवल र अङ्गिरा र नारदजी आउनुभयो। राजाले चिनेनन् अङ्गिरा र नारदलाई। सोधे, तपाईँ को हुनुहुन्छ? नारदले भन्नुभयो, यी तिमीलाई पुत्र दिने ब्रह्मपुत्र अङ्गिरा हुन्, म नारद हुँ। चित्रकेतुले भने, गुरुदेव जसरी भए पनि मेरो छोरालाई बचाइदिनु, कृपा गरिदिनु। अङ्गिराले भन्नुभयो, मैले पहिले तिमीलाई पहिले नै भनेको थिएँ, तिम्रो छोरा अब जति सुख हुन्छ त्योभन्दा ठुलो दुःख तिमीलाई हुन्छ भनेको थियो, भयो कि भएन भन त? गुरुदेव भयो, कमसेकम एकपल्ट त बोल्न पाऊँ मेरो छोरासँग, मैले त बोल्नै नपाइकन मेरो छोरा गयो। ठिक छ, म तिम्रो छोराको जीवात्मालाई बोलाइदिन्छु। नारदजीले जीवात्मालाई आह्वान गरेर बोलाउनु भयो। भन्नुभयो, बाबु तिम्रो पिता रोइराख्नु भएको छ, तिम्रो आमा रोइरहनु भएको छ, उठ, यसरी किन तिमी छोडेर गएका छौ, आऊ। जीवात्माले भन्यो, कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवन् कर्मवीर्भ्राम्यमाणस्य देवतिर्यं नरादिशु। हे नारदजी गुरुदेव, यी कुन जन्मका मेरा माता पिता हुन्? यो त एउटा संयोग हो। कहिले यी माता भए, कहिले पिता भए, कहिले शत्रु भए, कहिले मित्र भए, कहिले छोराछोरी भए, कहिले नाति नातिना पनि भए पनि, म यिनको हजुरबा पनि भएँ, कहिले कहिले म यिनको नाति भएँ, कहिले छोरो भएँ, कहिले मित्र भएँ, कहिले शत्रु भएँ। यो त संसारको यो खेल यही नै त हो नि। नदीमा बगेका धुलाका कणहरू कोही अगाडि जान्छन्, कोही पछाडि जान्छन्, फेरि अगाडि गएका रोकिन्छन् र अगाडि पछाडिकाले अगाडि पुग्छन्। त्यस्तै प्रकारले यो जीवात्माहरू पनि कोही आमा भएर जन्मिन्छन्, कोही बाबु भएर जन्मिन्छन्, फेरि तिनै पहिले कहीँ छोराछोरी भएर जन्मिन्छन्, कहिले शत्रु र मित्र भएर जन्मिन्छन्। यो त संसारको भेल हो। को कसको माता, को कसको पिता। मेरो पिता त परमात्मा हुनुहुन्छ, माता पनि परमात्मा हुनुहुन्छ। नारदजीले भन्नुभयो, यति छिटै किन छोडेर गयो त यो शरीरलाई? जीवात्माले भन्यो, मेरो पिताले मलाई नानीले लुगा लगाओस् भनेर 84 लाखवटा ड्रेस बनाइदिएको छ, फेसन। मेरो पिता भनेको फेसनमा पारङ्गत हुनुहुन्छ, 84 लाख प्रकारका पोसाक बनाइदिएको छ मलाई। मलाई के कमी छ पोसाकको? त्यसले गर्दाखेरि यो पोसाकदेखि मलाई कुनै रहेन। के भयो त तिम्रो यो पोसाक चाहिँ? यो जल्यो, केले जलायो? नारदजीले सोध्नुभयो, कसले जलाइदियो त भन। जीवात्माले भनौँ, नभनौँ होला त्यो चाहिँ, भन न भन, लामो कथा छ। गर्थे, बलि वैश्य गरेर खान्थे। बलि वैश्य भनेको के हो गुरुजी भनिदिनु त, बलि वैश्य भनेको के हो? बलि वैश्य गरेर भने कृपया सम्पर्क राखिदिनु हुनेछ र यहाँहरूकै नामबाट त्यो पुरस्कार ज्ञान मञ्चमा विजेता हरूलाई वितरण गर्ने हामीले विचार गरेका छौँ, सङ्कल्प लिएका छौँ।
कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को। सब ठीक भांति भांति चढ़ाओ पाओ हरि को, फूल चढ़ाओ पाओ हरि को, कृष्ण कन्हैया को रास रचैया को, कृष्ण कन्हैया को रास रचैया को, मिली जुली गाओ आरती हरि को। जगाओ हृदय चढ़ाओ पाओ हरि को, हृदय चढ़ाओ पाओ हरि को, कृष्ण कन्हैया को माखन चोरैया को, कृष्ण कन्हैया को माखन चोरैया को, जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको। आरती हरि को कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यानि कानि च पापानि जन्मान्तरकृतानि व्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ मया दत्त राधया सहितो हरि उमया सीतमान्यासन्न ते अनाकं महिमानः सतन्त पूर्वे साध्या सन्ति देवा। मन्त्र पुष्पाञ्जलि। श्रीमद्भागवत महापुराणको, जगज्जननी माताको, समस्त भक्तहरूको, समस्त भक्तका समस्त पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको, श्याम हर हर महादेव शम्भु।
पशुपति जगदीश ओम हर हर हर